संस्थाको जुन चिट्ठा लट्री उडाइने आजको डेट थियो र त्यसको विज्ञप्ति अनुसार तपाईँहरूले एक्सटेन्सन गर्ने, डेट एक्सटेन्सन गर्ने जुन गर्नुहुँदैछ, त्यसको के कारण हो र त्यसको पूर्ण स्पष्टीकरण दिनुहुन्छ भनेर हामी च्यानल आशा राख्दछौँ।
नमस्कार। र सोनादा सेरोफेरो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हामी अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको तर्फबाट विशेष हाम्रा सङ्घका वर्तमान सभापति श्री प्रेम कुमार सुनामज्यू, साथै हाम्रा प्रमुख सल्लाहकार शरद कुमार सिंह अनि म सहसचिव यहाँ आज हामी उपस्थित भएका छौँ। र यो प्रेसको अगाडि उपस्थित हुनुको एउटा मुख्य कारण के छ भनेदेखि हामीले दसैँ तिहारको छेक पारेर संस्थाको आर्थिक मजबुतीको निम्ति जुन रेफल सिट उडाउने एउटा जमर्को गरेका थियौँ र त्यसै मुताबिक हामीले चिट्ठाको निम्ति रेफल सिटहरू छपाएर विभिन्न हाम्रा सङ्घ संस्थाका मेम्बरहरू साथै अन्य महानुभावहरूलाई हामीले बुझाएका थियौँ र त्यो मुताबिक चाहिँ आज 6 तारिक नोभेम्बर 2022 को दिन चाहिँ त्यो उडाइने जुन एउटा मिति थियो त्यो चाहिँ सरेर टारेर लानु परिरहेको छ हामीले। किन भन्दाखेरि ती हामीले दिएका हाम्रा संस्थाका मेम्बरहरूलाई दिएका अथवा हाम्रा शुभचिन्तकहरूलाई दिएका ती सबै सम्पूर्ण चिट्ठाहरू चाहिँ हामी समक्ष आजसम्म पनि पुगेको छैन। किनभनेदेखि समय अलिक छिटो भएकोले गर्दा र दसैँ तिहारको व्यस्तताले गर्दा यसलाई हामीले आजको डेट 6 तारिक नोभेम्बरमा उडाउन सक्यौँ। तरै पनि यो डेटलाई हामीले बढाएर लगेर चाहिँ अब 25 डिसेम्बर 2022 बडा दिनको दिन चाहिँ हामी त्यो चिट्ठा उडाउनेछौँ र त्यो दिन चाहिँ हामी एकदमै तपाईँलाई विश्वास दिलाउँछौँ। पूर्ण रूपले संस्थाले त्यो दिन चाहिँ रेफल सेट जुन तोकिएको समय स्थानमा चाहिँ 25 डिसेम्बर 2022 को दिन चाहिँ हामी उडाउनेछौँ र त्यो चिट्ठा त्यो दिन उड्नेछ। र यस सम्बन्धमा अझै दुई चार शब्द राखिदिनको निम्ति म हाम्रा सङ्घका प्रमुख सल्लाहकार श्री शरद कुमारज्यूलाई दुई चार शब्द राखिदिने म विनम्र निवेदन गर्दछु।
नमस्कार र सेरोफेरो च्यानल हेरेर बस्नुभएको सबै महानुभावहरूलाई सर्वप्रथम धन्यवाद। र अगावै हाम्रो वर्तमान सहसचिवले सबै कुरो स्पष्ट दिइसक्नु भएको छ र मेरो भन्नुपर्ने त केही छैन। र विशेष हामी क्षमाप्रार्थी छौँ तपाईँहरू सबैसँग। र यो हामीले आज 6 तारिक जुन यो हाम्रो मिति थियो उडाइने, चिट्ठा उडाइने, र यो मिति सरेर 25 डिसेम्बरमा ल्याउनु हामीलाई एकदम बाध्य भएको छौँ। किनभने जतिजना हाम्रो सदस्यहरू महानुभावहरू शुभचिन्तकहरूले यो रेफल सिटहरू लानुभएको थियो उहाँहरूले अहिलेसम्म हामीलाई बुझाउनु सकेको छैन र उहाँहरूले बुझाइसक्नुहुन्छ भन्ने हामी उहाँहरूलाई पनि निवेदन टक्राउँदै र यति तारिकभित्र उहाँहरूले दिइसक्नुभयो भने हामी अवश्यै यो आउँदो डिसेम्बर 2022 को 25 डिसेम्बर जिजस क्राइस्टको जन्म।